हेलो साथीहरू, सबैलाई नमस्ते। साथीहरू, हामीहरू किचनमा चाहिँ सिल्भरको भाँडाहरू युज गर्छौँ नि, तर त्यो सिल्भरको भाँडा चाहिँ कसरी बन्दो रहेछ भन्ने कुरो चाहिँ हजुरहरूलाई म भिडियो लिएर आएको छु। सबैले अन्तिमसम्म हेर्नुहोला, स्किप नगर्नुहोला। मन पऱ्यो भने सबैले लाइक कमेन्ट गरिदिनु होला र मलाई फलो गर्न नबिर्सिनु होला। यस्तै राम्रो जानकारी भिडियोहरू हजुरहरूको माझ लिएर आउनेछु। सबैजनाले भिडियोतिर जाउँ है त। हेर्नुहोस् त, यसरी टक्क कराई राख्नु पर्दो रहेछ। कराई राखेपछि एउटा भट्टी हुँदो रहेछ, त्यसलाई टक्कले कोइला हाल्नु पर्दो रहेछ। कोइला हालिसकेपछि चाहिँ त्यो कराईभित्र चाहिँ तपाईँको सानो सानो यो हेर्नुहोस् त, यो सबै कबाडी सामानहरू चाहिँ सिल्भरहरू चाहिँ सबै जम्मा गरेर चाहिँ सबै त्यो भाँडामा हाल्छ, कराईमा हाल्नु पर्दो रहेछ। हेर्दै गर्नुहोस् है सबैजनाले भिडियो अन्तिमसम्म स्किप नगर्नु होला है। जानकारी पनि दिनुपर्छ नि, कसरी बन्दो रहेछ भन्ने कुरोको पनि जानकारी हुनुपर्छ। र यसरी कबाडीहरू चाहिँ सबै यसरी कराईमा हाल्दो रहेछ। कराईमा हालेर चाहिँ टक्क तलबाट चाहिँ कोइलामा आगो लगाउने। हेर्नुहोस् है सबै मान्छेहरूले यसरी पुरा आगो बनाएर माथिबाट पनि आगो हालेर चाहिँ यो कोइला हालेर चाहिँ यसरी पुरा बनाउँदो रहेछ है। यसरी पुरा झोल बनाइसकेपछि अनि यसको माथिको यो सबै कोइलाहरू चाहिँ सबै छानेर निकाल्नु पर्छ जहाँसम्म लाग्छ। हेर्दै गर्नु भिडियो। यो यसरी टक्कै यो भइसकेपछि पुरै पग्लेर यस्तो भयो। माथिको सबै फोहोरहरू चाहिँ यसरी निकालेर चाहिँ फेरि त्यो फोहोर चाहिँ अर्को ठाउँमा फ्याल्नुपर्छ रहेछ। हेर्दै गर्नुहोस्। र यो झोल भइसकेको छ है। सबै त्यो जति पनि हाम्रो सानो सानो त्यो कणहरू थियो नि हाम्रो के अरे सिल्भरको, सबै यो पगालेर चाहिँ पुरै झोल भइसकेको छ होइन। र यो झोल चाहिँ अब कुन कुन भाँडा बनाउने हो, कस्तो कस्तो किसिमको भाँडाहरू बनाउने हो, त्यो भाँडाको बनाउने यो सिल्भरको टुक्राहरू हालिरहेछ फेरि यसमा। अब यो मिक्स गरेपछि यो पग्लिन्छ। अब यसरी टक्क यसलाई चाहिँ अब पेन्ट गरेर ठुल्ठुलो भाँडाहरू बनाउन सकिँदो रहेछ। हेर्नुहोस् त कस्तो राम्रो करले टक्क यो झोल चाहिँ लगेर चाहिँ अब के बनाउने हो, बनाउने ठाउँमा लगेर टक्क हाल्दो रहेछ। हालेपछि अब तयार हुन्छ। यहाँ हेर्नुहोस् है के बन्दो रहेछ। यसरी छान्नुपर्छ, फोहोरहरू सबै बाहिर निक्लिन्छ। अनि त्यसको सिल्भरको झोलहरू लिक्विड मात्रै त्यहाँ जान्छ। अब यसरी उ गरिसकेपछि तातो भाँडामा चाहिँ हाल्नुपर्छ। अब यसरी फ्लेममा हालिसकेपछि, फ्लेममा चाहिँ यसरी हालिसकेपछि त्यो झोल हालेपछि यसरी फ्लेमलाई निकाल्दैछ। यसमा के तयार हुँदो रहेछ हेर्नुहोस् है सबैजनाले, के तयार भएछ है त। यो जहाँसम्म लाग्छ मलाई कराई हो जस्तो लाग्छ। यसरी कराई रेडी भयो जस्तो लागेको छ। कराई जस्तो छ, कराई हो त, कराई भयो। हेर्नुहोस् त, ठुलो कराई ल हेर्नुहोस् यसरी रेडी भयो। यस्तो तरिकाले बन्दो रहेछ कराईको यसरी। अब यसको ह्यान्डलहरू हाल्ने होला, सबै सेटिङ गर्छ है। यसरी यसलाई पोलिस गर्नु पर्दो रहेछ। यसरी पोलिस गर्नु पर्दो रहेछ। कराई बनिसकेपछि यसरी पोलिस गरेपछि टलक्क टल्किन्छ नि त। बजारमा हामी किन्न जान्छौँ र हामीलाई थाहा छैन कसरी बन्छ भन्ने कुरो। त्यस कारणले यो भिडियो मैले लिएर आएको छु। सबैले हेर्नु होला, सबै साथीहरूको माझ पुऱ्याइदिनु। यसरी तयार भयो। अब यसलाई टक्क यसरी ग्राइन्डिङ गर्दो रहेछ। ग्राइन्डिङ गरेर यसरी सबै चम्किलो बनाउने तरिका रहेछ। ल हेर्नुहोस् त, चम्किलो भयो नि त। हेर्दै जानुहोस्। अब यसको यो बिटहरू बन्छ होला लास्टमा, अनि तयार हुन्छ। यसरी यस्तै मजाले हेर्नुहोस् त, हामी बजारमा किन्छौँ नि कस्तो टलक्क टल्केको हुन्छ नि, यस्तै बनाउँदो रहेछ। हेर्नुभयो सबैले। अब यसरी टक्क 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 मिलाएर सबै फोहोरहरू सबै टलक्क टल्काउने बनाइसकेको छ। अब यसरी रेडी हुँदैछ। यसरी रेडी भइसक्यो। यो ठुलो कराई रहेछ, हेर्नुहोस् त कस्तो कस्तो कराई छ। रेडी भयो। यसको अब बिट बन्दैछ यहाँ। यसरी रगडेर यसलाई बिट बनाउँदैछ। बिट बनाएर त्यहाँ जोड्ने होला, जोडेपछि तयार हुन्छ। यसरी बन्दो रहेछ साथीहरू, हेर्नु। अब यसलाई टक्क यसरी ड्रिल गरेर चाहिँ दुलो बनाइसकेको छ। किल्लीले चारवटा दुईवटा किल्ली। अब यो किल्ली त्यसमा लगाएपछि रेडी हुन्छ। हेर्नुहोस् त अन्तिमसम्म भिडियो कस्तो कस्तो तरिका छ मेसिनहरू। ल हेर्नुहोस्, यहाँ ठ्याक्क चिन्ह लगाइसकेको छ। अब यहाँ होल बनाएर चाहिँ यसलाई जोइन गर्ने होला, जहाँसम्म लाग्छ जोइन गर्नुपर्छ। ल हेर्नुहोस्, यसरी होल बनाइसकेको छ, यहाँ पनि होल बनाइसकेको छ। अब जोइन गर्ने होला यसमा। ल हेर्नुहोस् त कसरी तयार हुँदो रहेछ, हेर्नुभयो नि साथीहरू। यस्तै जानकारी भिडियोको लागि चाहिँ फलो गर्न नबिर्सिनु होला, लाइक कमेन्ट गरिदिनु होला सबैले। यस्तै राम्रो भिडियोहरू म तपाईँको माझ फेरि लिएर आउनेछु जानकारीको लागि। सबैले बुझ्नु पनि पर्छ नि त, कराई त युज गर्छौँ, कसरी बन्दो रहेछ भन्ने कुरा पनि थाहा भयो नि त तपाईँहरूलाई। यसरी टक्क लेबल लगाइदियो, रेडी भयो कराई। हेर्नुभयो, टक्क मार्क लागिसकेको छ, रेडी भयो। अर्को भिडियोको लागि सबैजनाले प्रतीक्षा गर्नुहोला। धन्यवाद।